तपाईँको चापागाउँ जाने बाटो भयो होइन। सो यहाँबाट तपाईँको चाहिँ राइट लिनु पऱ्यो, यताबाट गयो भने सिधै तपाईँको माथितिर जाने भयो। यताबाट तपाईँको चाहिँ ठ्याक्कै यो पेट्रोल मेन चाहिँ तपाईँको यो वे थाहा पाउनको लागि चाहिँ यहाँ चापागाउँ जाने राइट बाटो लिने बित्तिकै यहाँ तपाईँको पेट्रोल पम्प छ। यो पेट्रोल पम्प थाहा भएपछि सजिलो हुन्छ। यो चापागाउँ आइपुग्यो अहिले चाहिँ होइन, ढोलाहाटी अनि तपाईँको थेचु हुँदै चापागाउँ आयो। यहाँ त सानो बाटो भएको भएर अलिकति जाम हुन्छ यहाँ चाहिँ होइन। सर्टकट भएको अनुसारले यो तपाईँको हेटौँडा जाने बाटो पनि पर्छ होइन। यो चाहिँ हेटौँडा जाने बाटो पनि पर्छ, किनकि प्रायः मान्छेले यताबाट चाहिँ हेटौँडाको वे सर्टकट पर्ने भएर यो बाटो चाहिँ गइरहेको हुन्छ है। वज्रतारा पेट्रोल पम्प भयो चाहिँ हामी चाहिँ अब अर्को टिका भैरवतिर चाहिँ जाँदैछौँ जग्गाको। हामी चाहिँ आज तपाईँको टिका भैरव साइडतिर, टिका भैरव साइडतिर त पर्छ होइन, टिका भैरव साइडतिर चाहिँ जग्गा हेर्नु गइरहेको छ आज हामी। टिका भैरव तल होइन, टिका भैरव तल हेटौँडा जाने बाटो नि भयो।
तल त्यहाँबाट हेर्नु न हेर्नु बाटो हो।
अनि हामी चाहिँ माथि यो चाहिँ लेले जाने बाटो भयो, तल नगइकन माथि लेले जाने बाटोतिर जानु पऱ्यो। बाटो एकदम राम्रो छ अहिले चाहिँ। मनोकामना जाने बाटो भयो, हामी चाहिँ ठ्याक्कै तलपट्टि आउनुपर्ने भयो यो बाटोमा चाहिँ होइन। हामी तलतिर छिर्नुपर्ने हुन्छ यो चाहिँ। अनि यताबाट दुइटा बाटो छ होइन, अनि यता लेफ्टतिर लाग्नु पऱ्यो, हामी चाहिँ लेफ्टतिर लाग्नु पऱ्यो होइन। चम्पेश्वरी लेले भन्दो रहेछ यहाँ चाहिँ, ललितपुर जिल्ला लेले चम्पेश्वरी भन्दो रहेछ यो ठाउँलाई चाहिँ। माथितिर उतातिर सिधै गयो भने नल्लु लेले मनोकामना मन्दिर भयो। हामी चाहिँ यो तलतिर आइरहेको छौँ। यो त्योहरू पनि धेरै बढिरहेको रहेछ यहाँ हेर्नु न, ढलानै गरेको रहेछ यो बाटो चाहिँ होइन, अहिले ढलान गरेको रहेछ बाटो। हामी चाहिँ तपाईँको यो चम्पेश्वरी लेलेको माथिपट्टि आएको छौँ होइन। उतातिर गयो भने चाहिँ तपाईँको मनोकामना मन्दिर नल्लु पुग्ने भयो होइन। हामी चाहिँ यो आइरहेको स्ट्रिट बाटो भयो, यो बाटोबाट चाहिँ हामी जग्गाको फिल्डमा जाँदैछौँ होइन। यहाँबाट तपाईँको जग्गाको फिल्डमा जाँदैछौँ। प्लटिङ पनि धेरै भइरहेछ यहाँ हेर्नु न, यत्रो ठुलो प्लटिङ भइरहेछ।
दाइको यहाँ यस्तो नि हरियो हरियो नि त्यहाँबाट सुरु लाग्छ तल। यो चाहिँ यो तपाईँको ढोका छ नि, ढोकाको ठ्याक्क अगाडिपट्टि 7 जना लाग्छ अरे ढोका रोडको सँगै।
ल मेन बाटो तपाईँको 20 फुटे बाटोबाट तपाईँको जुन यो बाटो छ नि, त्यो बाटोबाट तपाईँको ठ्याक्कै यो घर पनि रिसेन्टली बनिसकेको रहेछ। अनि यो मेन बाटो भयो है, मेन बाटोबाट तपाईँको चाहिँ यो अगाडिपट्टिको हो यो 4.5 आना छ नि, 4.5 आना छ यो तपाईँको होइन। अहिले तपाईँको दाईहरू चाहिँ यो बाहिर जानुपर्ने भएको अनुसारले चाहिँ सस्तोमा धेरै दिन खोजिरहेछ होइन। अस्तिको जग्गा पनि आउनु मान्छेले चाहिँ अब बनाएर गर्ने जस्तो कुरा भइरहेछ होइन। यता तपाईँको यहाँ आएर हेरेर अब जग्गाको मोलतोल के छ कसो छ भनेर गरिरहेछ। सो चाँडो गर्नु होला होइन। यो तपाईँको ठ्याक्कै मिलेको छ है। हेर्नु यो सबै प्लटिङको माथिपट्टि सबै गइसक्यो जस्तो लाग्छ मलाई होइन। यो तपाईँको चाहिँ रिसेन्टली चाँडो आउनुभयो भने चाहिँ 10मा दिने छ तपाईँको चाहिँ होइन। सो त्यही भएर चाँडो कमेन्ट गर्नु होला। हजुरलाई केही सल्लाह सुझाव छ भने, हजुरको नि यस्तै जग्गा घरहरू केही बेच्नु छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, कन्ट्याक्ट गर्नु होला होइन। क्वारिजमा तपाईँको चाहिँ म सबै दिनेछु डिस्क्रिप्सनमा कति के छ भनेर होइन। मेरो कन्ट्याक्ट नम्बरदेखिबाट घर यो जग्गाको धनीको मान्छेको म नम्बर दिनेछु होइन। मेन जग्गा चाहिँ यो है, उहाँहरू पनि जग्गा हेर्नु आउनुभएको छ होइन। अब केही कुरा मिल्यो भने चाहिँ अब होला होइन। यो हाम्रो मेन जग्गा चाहिँ यो हो है, सबै प्लटिङको जग्गाहरू हो यो चाहिँ होइन। हाम्रो चाहिँ अगाडिपट्टि छ फ्रन्टमै होइन, यतापट्टिको जग्गा हो यो चाहिँ। हामी चाहिँ आज ललितपुरको यो लेलेकोमा आएको छौँ होइन। यहाँ चाहिँ तपाईँको सबै जग्गाहरू प्लटिङमा छ, तपाईँको हेर्नु यो सबै जग्गाहरू प्लटिङमै छ यो चाहिँ होइन।
जसले चाँडो गर्नुहुन्छ उहाँले सस्तोमा जग्गा पाउनुहुन्छ होइन। अब यो जग्गामा त तपाईँको चाहिँ किनबेच धेरै कार्यक्रम भइरहेको छ होइन। सो त्यही भएर आउनु होला यहाँ चाहिँ होइन। अब जग्गाको बारेमा तपाईँलाई मैले फुल डिटेल्स भिडियोहरू सबैको राखिदिन्छु, क्लिप्सहरू राख्नेछु। जग्गाको धनीको तपाईँको चाहिँ कन्ट्याक्ट नम्बर डाइरेक्ट राखिदिन्छु म चाहिँ होइन। अब हजुरहरूलाई पनि यो जग्गाको बारेमा केही आफ्नो जग्गा रियल इस्टेटहरू तपाईँको घरहरू बेच्नु छ भने चाहिँ सम्पर्क गर्नु होला। कन्ट्याक्टमा क्वेरिजमा दिनेछु तपाईँलाई होइन। एडको लागि तपाईँलाई के गर्नु छ भने आफ्नो पनि केही कुरा बेच्नु छ भने चाहिँ भन्नु होला होइन। हामी चाहिँ अहिले आइरहेको छौँ यहाँ चाहिँ होइन। त्यसको लागि चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु होला। हाम्रो जग्गा तपाईँको चाहिँ ठ्याक्कै उयोनिर है, हाम्रो चाहिँ ठ्याक्कै ब्याक साइडको ठ्याक्कै यतापट्टि हो यो चाहिँ। त्यसको लागि चाहिँ फुल डिटेल्स गर्नु होला, कमेन्ट गर्नु होला होइन। त्यसको लागि के कुरा छ भने कमेन्ट सब्सक्राइब गर्नु होला है त। फुल प्लटिङको जग्गाहरू यो चाहिँ सबै है। 20 फुटे बाटो हो, फेरि अरू ठाउँमा 13 फुटेको छ नि, यो चाहिँ 20 फुटे बाटो छ है। यो चाहिँ हाम्रो जग्गा चाहिँ यो ठ्याक्कै यो भयो है। यहाँ फ्रन्टकै हो जग्गा चाहिँ हाम्रो है। मेन जग्गा 4.5 आना छ तपाईँको है। प्लटिङको जग्गा 4.5 आना भएको चाहिँ। अहिले काठमाडौँमा बाहिर तपाईँको चाहिँ महँगो महँगो जग्गा भन्दा नि यो यस्तै ठाउँतिर तपाईँको जग्गा किन्दाखेरिमा चाहिँ एकदम फाइदा छ। अहिले तपाईँको यो मन्दिर आएको अनुसारले पनि बाहिरको जग्गाहरू महँगो छ। सो अहिले तपाईँको चाहिँ चान्स पाएको बेला चाहिँ अब यस्तो ठाउँतिर यो पुरै घरहरू पनि बनिसकेको छ हेर्नु होइन। यहाँ बस्ती पनि धेरै बढिरहेको छ। बरु यस्तो ठाउँमा आएर किन्दाखेरि पानीको समस्या छैन तपाईँको होइन। यसमा बत्ती सत्ती पानी ढलको चाहिँ तपाईँको अलि छैन जस्तो लाग्छ मलाई यो एरियामा होइन। अलि पछि पनि होला है। चाहिँ यो जग्गा चाहिँ यो है 4.5 आनामा बनाएको छ होइन।